खास यो बेला प्रकोपहरू फैलिन सक्ने जोखिम चाहिँ खास कस्तो खालको हुने हो?
जनरली विपदपछि प्रायः जसो मानिसहरूको नियमित खानपान, जीवनशैली सबै परिवर्तन हुन्छ। वासस्थान पनि प्रायः जसो परिवर्तन भएर सामूहिकमा जान्छ र चाहिँ अब त्यहाँ चाहिँ भन्नाले चाहिँ खानको लागि चाहिँ पानीको अभाव हुन्छ, खानेकुराको अभाव हुन्छ। त्यसपछि अब नुहाइधुवाइ गर्न, सरसफाइ गर्नलाई पनि शुद्ध पानी पाइँदैन, सफा पानी पाइँदैन, होइन। त्यस कारणले गर्दा चाहिँ सबभन्दा ठुलो समस्या भनेको त पानी चाहिँ भन्नाले प्रदूषण भएको कारणले गर्दा पानी जन्ने चाहिँ भन्नाले रोगहरू जस्तै हैजा, टाइफाइड, झाडा पखाला जस्ता रोगहरू चाहिँ प्रकोपको रूपमा चाहिँ बढ्ने र देखिने सम्भावना हुन्छ एउटा। दोस्रो चाहिँ अब यो पानी परिसकेपछि र डुबान भइसकेपछि त त्यहाँ त खाल्टाखुल्टीमा अरू ठाउँमा पानी छ, जम्मा भएर बसेको छ। त्यो जम्मा भएको ठाउँमा चाहिँ अब लामखुट्टेको वृद्धि र विकास हुने सम्भावना रहन्छ। लामखुट्टे र किरा फट्याङ्ग्राहरूको वृद्धि र विकास भएपछि अब लामखुट्टे जन्य रोगहरू जस्तै भन्नाले डेङ्गु, औलो, जापानिज इन्सेफलाइटिस जस्ता रोगहरूको अब प्रकोप बढ्ने सम्भावना रह्यो। त्यस्तै भन्नाले कीटजन्य पनि स्क्रब टाइफसहरू अरूहरू पनि बढ्ने सम्भावना रहन्छ। र खानेपानीकै भन्नाले समस्या भइरहेको बेलामा अब बाँकी सरसफाइको लागि, नुहाइधुवाइको लागि पनि पानी चाहिँ शुद्ध पाइँदैन। यदि पाइए पनि भनेर फोहोर हुन्छ। त्यसले गर्दा शरीरमा चाहिँ छालाजन्य रोगहरू, त्यसपछि श्वास प्रश्वासजन्य रोगहरू, आँखा पाक्ने रोगहरू जस्ता रोगहरू चाहिँ देखिने गर्छन्। र अर्को कुरा के हो भने फेरि बसाइ चाहिँ सामूहिक हुने भयो। सामूहिक बसोबास हुँदाखेरि एकजनालाई रोग लाग्न साथ सबै अब जति छन् सँगै बस्या तिनी सबैमा रोग चाहिँ फैलने डर भयो, विशेष गरी श्वास प्रश्वास र सरुवा रोगहरू, त्यो एउटा जोखिम रह्यो। अर्को चाहिँ के हो भने प्रायः जसो यो विपदको बेलामा पौष्टिक भन्नाले खाद्य पदार्थहरू नपाउने, त्यो डिस्टर्ब भएको कारणले गर्दा शरीरमा प्रतिरोधात्मक क्षमता पनि कम हुन्छ। त्यो कम हुनसाथ सामान्यभन्दा सामान्य सङ्क्रमणले वा चाहिँ भन्नाले चाहिँ बाँकीले पनि चाहिँ भन्नाले रोग लगाउने र जटिलता ल्याउने चाहिँ डर रहन्छ।
अब त्यसो भए अब सरकारले चाहिँ खास गरी स्वास्थ्य मन्त्रालयले या सम्बन्धित अन्य सरकारका संस्थाहरूले चाहिँ यस्ता आश्रयस्थलहरूमा के गरिरहेको छ यो यस्ता समस्याहरू कम गर्नका लागि?
हजुर, र यो अहिले चाहिँ भन्नाले बाढीले र अझ त्यसपछि डुबानले गर्दा प्रभावित भएका 21वटा जिल्ला हुन् र त्यसमा चाहिँ लगभग 100 जति चाहिँ भन्नाले स्थानीय तह छन्। ती तहहरूमा चाहिँ हाम्रो चाहिँ अब रोकथामका कार्यक्रमहरू, किनभने अब यो पहिलो चाहिँ 72 घन्टा जति त अब हामी घाइतेहरूलाई भने उद्धार गर्ने, निःशुल्क उपचार गर्ने त्यसमा चाहिँ लाग्यौँ र त्यसपछि भन्नाले सँगसँगै बनाएर राहतका कुरा पनि लागे। अब हामी चाहिँ सरकारवाला मन्त्रालय, हिजो होइन अस्ति मात्र चाहिँ खानेपानी मन्त्रालयको सचिवज्यू र मन्त्रीज्यू सहित हामी चाहिँ जोइन्ट रूपमा चाहिँ एकद्वार प्रणालीबाट कसरी जाने भनेर मेरै संयोजकतामा चाहिँ एउटा कमिटी बनाएको छ 7 जनाको। त्यसले चाहिँ अब महामारी नफैलियोस्, खानेपानीलाई चाहिँ भन्नाले कसरी शुद्धिकरण गर्ने, खानेपानीको भन्नाले स्ट्यान्डर्डहरू, ट्याङ्करहरूदेखि लिएर त्यहाँका मुहानहरूको शुद्धिकरणको चाहिँ कसरी चाहिँ मापन गर्ने भन्ने कुरामा चाहिँ हामी चाहिँ भन्नाले निर्णय गर्दैछौँ। र त्यस्तो चाहिँ भन्नाले दोस्रो चाहिँ जुन हामी कहाँ चाहिँ पहिलेदेखि नै भएका चाहिँ हाम्रा जुन स्वास्थ्य सचेतनाका कार्यक्रमहरू, त्यसपछि लोकल लेभलमा भएका ऱ्यापिड रेस्पोन्स टिमहरू र चाहिँ भन्नाले हाम्रा हब हस्पिटलमा भएका एएमटीहरू सबैलाई चाहिँ हामीले सक्रिय बनाएका छौँ। तर सबैलाई मोबिलाइज गर्नुपर्ने स्थिति चाहिँ भएको छैन अहिले। र हामी कहाँ चाहिँ भन्नाले म्यानेजमेन्ट डिभिजनमा पनि केही चाहिँ भन्नाले सामानहरू अझ विशेष गरी देशका चाहिँ 11-12 ठाउँमा चाहिँ हाम्रो रणनीतिक भन्नाले स्टोरेजहरू छन्, त्यहाँ पनि हामीले चाहिँ सामानहरू, मेडिसिनहरू सबै चाहिँ भण्डारण गर्ने गरी त्यही अनुसार व्यवस्थापना गरिसकेका छौँ।
जुन स्थानीय निकायको पनि कुरा गर्नुभयो, उनीहरू कतिको सक्षम छन्?
उहाँहरू चाहिँ केही सक्षम हुनुहुन्छ, जस्तै भन्नाले हाम्रो ललितपुरकै भन्नाले महानगरको दक्षिणी बेल्टमा गएको छ, उहाँहरू सक्षम हुनुहुन्छ, केही सक्षम। तर उहाँहरूलाई हामीले एकमुष्ट के भनेका छौँ भने तपाईँहरूलाई कहीँ कतै चाहे त्यो भने विशेषज्ञ सेवा होस्, चाहे चाहिँ भने सिपको कुरा होस्, चाहे सामानको कुरा होस्, तपाईँहरूको क्षमताभन्दा अलिकति बढी चाहियो, बढी हुने भयो भने हामीलाई चाहिँ तुरुन्तै सम्पर्क गर्नुहोस्, हामी चाहिँ तपाईँहरूलाई सहयोग गर्न पनि तयार छौँ भनेका छौँ। त्यही अनुसार चाहिँ अहिले प्रदेश सरकारले चाहिँ विशेष गरी यो बागमतीका चाहिँ जुन जिल्ला बढी प्रभावित भएको हुनाले तिनीहरूमा चाहिँ अहिले प्रत्येक भन्नाले चाहिँ गाउँ गाउँमा गएर स्वास्थ्य शिविर पनि गरिरहेको छ। त्यो स्वास्थ्य शिविरको कारण चाहिँ एउटा उहाँहरूको स्वास्थ्यको शिविर, दोस्रो चाहिँ जुन दीर्घ रोगीहरू थिए, दीर्घ रोगीहरूको त मेडिसिन पनि बनाले पहिरोले बगायो, बाढीको डुबानमा पर्यो, उहाँहरूलाई पनि त्यो मेडिसिन चाहिँ दिने काम पनि उहाँहरूले पनि गरिरहनु भएको छ भने तेस्रो चाहिँ त्यहाँको के के जरुरत छ खानेपानी शुद्धिकरणको लागि जनचेतना दिनुको साथसाथै त्यहाँ चाहिँ भन्नाले हामी कहाँ चाहिँ शुद्धिकरण ट्याब्लेटहरू पाइन्छ, क्लोरिन ट्याब्लेटहरू, आयोडिन ट्याब्लेटहरू, त्यो पनि भन्नाले एभाइलेबल गराउने गरी शिविर चाहिँ चलिरहेका पनि छन्।
दिन प्रतिदिन पनि ढिलो हुने खालको जुन अवस्था छ स्वास्थ्य भावनाले भनेपछि अब तपाईँहरूको प्रतिकार्य, तपाईँहरू त्यहाँ गएर राम्रोसँग काम गर्न सक्ने अवस्था कति कुन गतिमा, द्रुत गतिमा भइरहेको छ, कहिलेसम्म चाहिँ अलिकति अवस्थालाई नियन्त्रणमा लिन सकिन्छ?
होइन, हामी चाहिँ भन्नाले केही भन्नाले स्वास्थ्य संस्थाहरू जुन चाहिँ पहिरोले चाहिँ भत्कायो, 5वटा जति चाहिँ पूर्ण रूपमा क्षति भए, त्यहाँ पनि हामीले तुरुन्तै टेन्ट टाँगेर वा नजिकको घरलाई चाहिँ सुरक्षित घरलाई चाहिँ प्रयोग गरेर स्वास्थ्य सेवालाई निरन्तरता दिइरहेका छौँ। र बाँकी त भन्नाले जहाँ चाहिँ भन्दा डुबान भएको थियो त्यस चाहिँ भन्नाले ग्राउन्ड फ्लोरमा चाहिँ समस्या परेको, त्यसको माथिल्लो तलाबाट नभए चाहिँ अलि डाँडाको चाहिँ ठाउँबाट पनि हामीले चाहिँ सेवा चाहिँ निरन्तरता गरिसकेका छौँ। र चाहिँ भन्नाले केहीमा चाहिँ बाटोबाट जानलाई चाहिँ कठिन छ, त्यही भएर त्यहीँकै स्वास्थ्य कर्मीहरूलाई नै हामीले चाहिँ अब फोन मार्फत नभए भर्चुअल मार्फत पनि भनेर सहयोग गरिरहेछौँ। र चाहिँ भने गृह मन्त्रालयबाट जाने चाहिँ जुन बिचबिचको चाहिँ भन्नाले हेलिकप्टरहरू अरूहरू जान्छन्, तिनीहरू मार्फत पनि हामीले मेडिसिनहरू र पानी शुद्धिकरण गर्ने ट्याब्लेटहरू पठाइरहेका छौँ।
अन्तिममा प्रवक्ताज्यू, अब कति जति विस्थापित छन् र कति जति अब त्यो स्वास्थ्य स्याहार अब औषधिहरू आवश्यक पर्ने अवस्थामा छन् भन्ने केही मोटामोटी आकलन भएको छ?
हजुर, प्रारम्भिक रूपमा चाहिँ हामीसँग तथ्याङ्कहरू आइसकेका छन् र अहिले चाहिँ प्रायः जसो प्रभावित क्षेत्रमा हाम्रो स्वास्थ्य शिविर मार्फत पनि र चाहिँ हाम्रा महिला स्वास्थ्य स्वयंसेविका मार्फत पनि थप तथ्याङ्क सङ्कलन गर्दैछौँ। लगभग चाहिँ भन्नाले 50,000 भन्दा बढी चाहिँ प्रभावित चाहिँ हुनुहुन्छ र चाहिँ त्यसमा पनि अझ 7-8 हजार जति चाहिँ दीर्घ रोगीहरू जसको चाहिँ अब रेगुलर रूपमा प्रेसरको सुगरको मेडिसिन खाइरहनुहुन्थ्यो, उहाँहरूको मेडिसिन अब सिद्धियो। त्यही भएर यहाँ बिमारले चाहिँ 90 दिन पुगेकोलाई मात्रै चाहिँ भन्नाले फेरि चाहिँ रिफिल गर्ने भन्ने सिस्टम हुनाले त्यसलाई पनि भने परिमार्जन गर्न चाहिँ भने खोजिरहेछौँ। त्यहाँ त्यही अनुसार चाहिँ भने काम चाहिँ हामीले तदारुकताका साथ काम गरिरहेछौँ।